राष्ट्र बैंकले ल्याएको चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सन्तुलित आएको बैंकर्सहरूले बताएका छन्। नेपाल राष्ट्र बैंकले शुक्रबार ल्याएको चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक पश्चात सञ्चारकर्मीहरूसँग यस्तो प्रतिक्रिया दिएका हुन्। उनीहरूले अर्थतन्त्रको पछिल्लो अवस्थालाई आधार बनाएर राष्ट्र बैंकले सन्तुलित मौद्रिक नीति ल्याएको भन्दै स्वागत गरेका छन्। वित्तीय क्षेत्र सहजताका लागि बैंकहरूले आशा गरे जस्तो मौद्रिक नीति नपाए पनि समग्रमा सन्तुलित र सहज मौद्रिक नीति आएको बताएका छन्। उनीहरूले मौद्रिक नीतिले बैंकको कर्जा बिस्तारलाई सहयोग गरी अर्थतन्त्रलाई चलायमान बनाउन पनि योगदान गर्ने बताए। नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले राष्ट्र बैंकको मौद्रिक नीतिमा व्यवस्था गरेका नयाँ नीतिहरूले बैंकहरूमा रहेको रकमलाई बजारमा पठाउन सहजता प्रदान गर्ने बताएका छन्।
समग्रमा भन्ने हो भने अहिलेसम्म मैले हेरेकोबाट हेर्ने हो भने चाहिँ अर्को कुरा गर्नुपर्दाखेरि जुन अहिलेको अवस्थामा चाहिँ सबैभन्दा बढी इम्प्याक्ट भएको सेक्टर चाहिँ निर्माण व्यवसायीहरू थिए, कन्स्ट्रक्सन रिलेटेड सेक्टर, र त्यसको चाहिँ इकोनोमीमा ठुलो एउटा ऊ पनि त्यसको इम्प्याक्टले अरू सेक्टरलाई पनि पर्ने भएको हुनाले त्यो सेक्टर चाहिँ ग्रोथ पनि नभइरहेको र अलिकति अप्ठ्यारो अवस्थामा पनि भएको अवस्थाले गर्दाखेरि चाहिँ त्यसमा थुप्रै खालका मेजर्सहरू लिइएको छ अहिलेलाई होइन। एउटा चाहिँ उहाँहरूको त्यो ब्ल्याक लिस्टिङको कुरालाई पनि केही एड्रेस गर्न खोजिएको छ र लोनलाई पनि जुन फोर्स लोन हुँदाखेरि जुन पैसा तिर्न नसकेर फोर्स लोन हुने गर्थ्यो ग्यारेन्टीहरूको क्लेम आएर, त्यसलाई पनि एउटा नर्मल अरू यो एनपिएस त्यही किसिमले लिँदाखेरि केही सहज उहाँहरूलाई हुने भएको छ र लोन तिर्ने टाइमलाई पनि अलिकति पछाडि सारिएको छ। यो सबै कुराहरूले चाहिँ अब जुन एउटा मेजर हाम्रो ऊ पनि के थियो भन्दाखेरि ब्याङ्किङलाई सपोर्ट गर्नको लागि एउटा सेक्टर चाहिँ मेन सेक्टर जुन चाहिँ कन्स्ट्रक्सन सेक्टर त्यो प्रब्लममा भइरहँदाखेरि चाहिँ त्यसले चाहिँ ब्याङ्किङलाई पनि अप्ठ्यारो पारिरहेको अवस्था थियो। त्यसरी हेर्ने हो भने चाहिँ त्यसले ब्याङ्किङ सँगसँगै त्योसँग अलाइड अरू इन्डस्ट्रिजहरू छन्, सिमेन्ट यता सबैलाई त्यो कन्स्ट्रक्सन राम्रो भएर जाने हो भने चाहिँ त्यो पोजिटिभ मुभ पनि देख्छौँ हामी।
नेपाल लघुवित्त बैंकर्स संघका अध्यक्ष रामबहादुर यादवले मौद्रिक नीति सन्तुलित आएको बताएका छन्। उनले मौद्रिक नीतिले कर्जा बिस्तारलाई सहयोग पुर्याउने संकेत गरेको बताउँदै मौद्रिक नीति लघुवित्तका ग्राहकहरूलाई सहजीकरण गर्न गरी आएको भन्दै स्वागत गरे।
सहजीकरण गर्ने गरी ग्राहकहरूलाई सहजीकरण गर्ने गरी आएको छ। हामीले पहिलो बुन्दामा हेऱ्यो भने त्यहाँ मर्जरका कुराहरूलाई प्रोत्साहन गर्ने कुराहरू छ र इभेन त्यो मर्जरको कुरामा चाहिँ दुईवटा कुरा आएको छ। एउटा चाहिँ इन्स्टिट्युसनको मर्जर, संस्थागत मर्जर, अर्को चाहिँ शाखाको मर्जर। त्यो चाहिँ असाध्यै चाहिँ त्यो चाहिँ जरुरी थियो, आवश्यकता छ। त्यसकारण यो असाध्यै राम्रो कुरा आएको छ। यहाँहरूले दोस्रोमा हेर्ने हो भने ग्राहकको संरक्षणको कुराहरू चाहिँ गरिएको अवस्था छ। जुन यो ग्राहकको जुन यो गुनासाहरू छ त्यो गुनासाहरूलाई अझ व्यवस्थित गर्नलाई, अझ त्यसलाई चाहिँ वे आउट दिनको लागि र ग्राहकको पक्षमा चाहिँ लघुवित्त संस्थाहरूलाई अझ विशेष रूपमा चाहिँ प्रभावकारी बनाउने गरी ग्राहक संरक्षणका लागि छुट्टै चाहिँ नीतिहरू ल्याएर चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ कुरा आएको छ।
उनले परिस्थितिवश ऋण तिर्न नसकेका लघुवित्तका ग्राहकलाई निश्चित प्रतिशत ब्याज भुक्तानी गरी कर्जा पुनः तालिकीकरण गर्न सक्ने व्यवस्था गरिएको बताए। मौद्रिक नीतिले राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त सम्पूर्ण लघुवित्त वित्तीय संस्थाहरूमा एनएफएफआरएस लागू गर्न आवश्यक व्यवस्था गरिने मौद्रिक नीतिमा उल्लेख गरिएको छ।